जसको साहित्य हर पाठकको धड्कन धड्किन्छ, जसको लेखनले दिल दिमागलाई भित्रैसम्म स्पर्श गर्छ, जसको कथाको रसमा पृथ्वीका कुना कुनामा पाठक एकसाथ भुनभुनिन्छन्, जसको लेखन एकपछि अर्को उत्तरोत्तर गहिरो, अग्लो अनि फराकिलो छ, उनै सुबिन भट्टराई दाईको आख्यान चमेलीको फूल बैजनी रुमालमा आधारित आजको सेसनमा म मिमांशा यहाँहरू सबलाई स्वागत गर्न चाहन्छु। चमेलीको फूल बैजनी रुमाल यस्तो कृति हो जहाँ प्रेम छ, सम्बन्धका रौँचिरा छन्, मनोविज्ञान छ, जादुमय शिल्प छ, नारीमय प्रगतिशीलता छ र छ धेरै थोक। यसले पठनले पैदा गर्ने झङ्कार एउटा मिठो याद बनेर बाँच्नेछ हरेकको मनमा। सर्वप्रथम त सुबिन दाई, हिजो गृह विमोचन भयो काठमाडौँमा, तपाईँलाई धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद।
हजुर दाई, 7 अङ्क विश्वभर धेरै ठाउँमा पूर्णताको प्रतीक मानिन्छ। 7 समुद्र, 7 फेरा, 7 जन्म, इन्द्रेणीका 7 रङ, सातौं किताब, 7 कथा। यो कृतिले कस्तो पूर्णताको सङ्केत दिएको छ दाई?
यो सङ्केत चाहिँ मैले एकदमै आकस्मिक रूपमा भयो भन्छु म। सप्तरङ्गी संयोग भनेर भनिरहेको छु। सातौँ किताबमा आइपुग्दा कथा नै गर्नु र त्यो कथाको सङ्ख्या पनि सातै हुनु आफैमा एउटा सुखद संयोग हो र यसले सङ्केत पक्कै पनि राम्रो गर्छ भन्ने मैले अपेक्षा राखेको छु। कथा विधा लाई मैले छोडेको लगभग लगभग 13-14 वर्ष भइसकेको रहेछ। पहिलो सङ्ग्रह कथाकी पात थियो, त्यो सङ्ग्रहको एकदमै राम्रो प्रतिक्रिया पाएको थिएँ र मैले लेखिरहँदाखेरि पनि इन्जोय गरेको थिएँ। र अहिले यो किताबमा आइपुग्दाखेरि त्यो सुखद क्षणहरू पुनरावृत्ति भएको जस्तो पनि मलाई महसुस हुन्छ। र कथालाई कतै मैले उपन्यासका लोभहरूमा कतै छाडिदिएँ कि बिर्सिएँ कि जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ। त्यो भएकोले पनि यो कथा मैले पर्यो, गर्न मन लाग्यो मलाई। र तपाईँले भने जस्तै सातका संयोगहरू, सात रङले इन्द्रेणी बन्छ, यो पक्कै पनि एउटा इन्द्रेणी बनेको छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। सङ्केत राम्रै देखेको छु। बाँकी त पाठकहरूको हातमा छ, फिडब्याकहरू आउने क्रम जारी भएको छ, राम्रै आउँछ भन्ने मैले ठानेको छु।
हजुर, धन्यवाद दाई। चमेलीको फूल बैजनी रुमाल तपाईँको सातौं कृति होइन? समर लभ, साया, कथाकी पात्र, मनसुन, यो सबै कृतिहरू लेख्दाखेरि एउटा किताबको पर्खाइ अनि त्यसपछि पाठकको प्रतिक्रिया, लेखनको प्रसव पीडा, यो सबै छोडेर तपाईँ अभ्यस्त भइसक्नु भएको छ कि हरेक कृति आउँदा त्यो एङ्जाइटी, त्यो एक्साइटमेन्ट जस्तै उस्तै रहँदो रहेछ? कस्तो फिल भइरहेको छ दाइ?
पहिलाकै जस्तै सेम होइन, एङ्जाइटी त हुने नै रहेछ। कैयौँ रात सुतिँदैन, सिर्जना गर्ने क्रममा पनि निन्द्रा नलाग्ने, कथाको विषयमा बढी मस्तिष्क भुल्ने, सपनामा पात्रहरू आउने, न्याक्ने, कुतकुत्याउने सबै खालका भावहरूबाट गुज्रिँदो रहेछ एउटा लेखक। त्यो एउटा सुखद प्रक्रिया हो। तर यो किताब छापिने अनि त्यस पछाडि त्यसलाई पाठकहरूको माझमा पुर्याउने, प्रतिक्रियाको प्रतीक्षा गर्ने, यो विषयले झनै अर्को किसिमको चाहिँ एङ्जाइटी दिँदो रहेछ, जुन विगत यो हप्तामा मैले महसुस गरेँ। बिरामी नै भएँ, औषधि खाइरहेको छु अहिले। त्यो लेभलको चाहिँ पीडा हुँदो रहेछ, त्यो लेभलको चाहिँ एङ्जाइटी हुँदो रहेछ, त्यो लेभलको चाहिँ अप्ठ्यारो हुँदो रहेछ। तर पनि अब यो सबै कुराले चाहिँ एउटा पाठकसम्म किताब गएर पाठकका प्रतिक्रिया आउने चरण जब सुरु हुन थाल्छ, त्यसपछि चाहिँ यो बिस्तारै कम पनि हुँदै जान्छ। त्यसले एउटा बेग्लै सन्तोष दिने काम गरेको छ हरेक किताबमा। मैले यो किताबको मात्रै कुरो गरेको छैन, किनभने हरेक चोटि चाहिँ यही खालको मेरो जर्नी रहँदै आएको छ।
हजुर, धन्यवाद दाई। हजुरले हिजो पनि भन्नुभएको थियो आफ्नो मन्तव्यमा कि चमेलीको फूल बैजनी रुमाल सप्तरङ्गी संयोग भनेर भन्नुभएको छ। टाइटलमा त बैजनी रङलाई मात्रै हाइलाइट गरिएको छ। यो किताबमा कस्ता कस्ता रङ पाइन्छन् दाई, एकचोटि भनिदिनुहोस् न।
पक्कै पनि धेरै खालका रङहरू छन्। मायाका रङ छन्, घृणाका रङ छन्, सम्बन्धका, अब तपाईँले अघि त्यहाँ ब्लर पढिराख्दाखेरि सम्बन्धका रौँचिरा भन्ने जुन शब्दावली प्रयोग गर्नुभयो, त्यो किसिमको रङ छ होइन, सबै किसिमका रङ छन्। त्यही भएर नै सप्तरङ्गी संयोग भनेर मैले भनेको कारण पनि त्यही हो।
अब योभन्दा बढी कथाकै विषयमा चाहिँ अलिकति नजाउँ नै होला, त्यो चाहिँ पाठकलाई नै दिनुपर्छ। पुरै पाठकले पढेर त्यसको प्रतिक्रिया म व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेको छु। सबै खालका मिश्रित भन्छु होइन, मिश्रित प्रेमदेखि लिएर तपाईँको चाहिँ प्रेम पनि अब भनौँ न विभिन्न खालका प्रेम, अनि त्यस पछाडि केही महिलाका इस्युहरूमाथि बोल्ने प्रयास गरेको छु, बोलेको छु भनेर एकदमै धेरै ठुलो दाबी म गर्दिनँ, प्रयास गरेको छु। त्यो प्रयास कस्तो भयो भन्ने कुरा पनि अब पाठकले नै भन्ने कुरा हुन्। सातवटा एकसँग अर्को फरक चाहिँ पक्कै पनि छ।
हजुर, धन्यवाद दाई। म अङ्ग्रेजी साहित्यको विद्यार्थी, धेरैजसो अङ्ग्रेजी किताब पढ्ने गर्छु होइन। मैले हारुकी मुराकामीको मेन विदाउट वुमेन पढेँ, तोसिकाजु कावागुचीको Before the Coffee Gets Cold पढेँ, अनि सुबिन दाईको चमेलीको फूल र बैजनी रुमाल पढेँ। फर्मेट मलाई सिमिलर लाग्यो, भनेपछि यो अन्तर्राष्ट्रिय स्तरको पुस्तक जस्तो मलाई लाग्यो पढिसकेपछि। यो एक्सपेरिमेन्टेसनको इन्सपिरेसन कहाँबाट आयो दाई?
तपाईँले जुन पुस्तकहरूको नाम लिनुभयो ती पनि मैले ती भर्खर आएका किताब हुन्। मेन विदाउट वुमन अलिकति अगाडि आएको होला होइन। ती किताब मैले पनि पढेको हुँ, ती किताबबाट धेरै प्रभावित म पनि भएको हुँ। जस्तो कि अब कफी गेट्स कोल्डको एउटा सिरिज नै बनेको छ। यस्तो किताब हाम्रोमा पनि आउनुपर्छ कि, हामीले पनि यो किसिमको किताब लेख्नुपर्छ कि भन्ने मलाई लाग्यो। जब मेन विदाउट वुमन पढेँ, ठ्याक्कै अब यो कपी गरेको त होइन, तर त्यसमा पनि सातैवटा कथा छन्, लामो लामो कथाहरू छन्, 30, 40, 50 पेजसम्मका कथाहरू छन्। मलाई के फिल भयो भने मैले 2000-2500 शब्दका कथाहरू त कथाकी पात्रमा लेखिसकेको थिएँ, छोटो कथाहरू त लेखिसकेको थिएँ। अब लामो कथाले के गराउँदो रहेछ त भन्ने मलाई आफैलाई त्यो एउटा एक्सपेरिमेन्ट पनि गर्न मन लाग्यो। र त्यो एक्सपेरिमेन्ट गर्न लागिरहेको बेलामा मेन विदाउट वुमन हात परिसके पछाडि त्यसले वर्षौँदेखि एउटा ट्रिगर गरिराखेको थियो मलाई, हो यस्तो कथा लेखिनु पर्दो रहेछ। उसै पनि म हारुकी मुराकामीको एकदमै ठुलो फ्यानै हुँ भनौँ होइन। कतिपय उपन्यास सिँगै उपन्यासले दिन नसकेको मजा कहिलेकाहीँ कथाहरूले दिँदो रहेछ। होइन, उपन्यासको त बहुत नाम भव्य हुन्छ नि, तर त्यसमा राम्रो शिल्प भएन भने, राम्रो भाषा भएन भने नाम चाहिँ ठुलो दर्शन छोटे भने जस्तै हुन्छ होइन। तर त्यो काम चाहिँ कथाले पनि गर्दो रहेछ भन्ने चिज चाहिँ मैले मेन विदाउट वुमन पढेपछि मलाई महसुस भयो होइन। मैथिलीमा एउटा भनाइ छ होइन, नावक के तिर देखन में छोटो लगे घाउ करे गम्भीर भनेर भन्छ कि, सानो भयो भने त्यसले चाहिँ इम्प्याक्ट राम्रो गर्छ, इम्प्याक्टफुल हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। र यो किसिमको किताबहरू चाहिँ म मात्रै भन्दिनँ, नेपाली साहित्यमा धेरै किसिमका किताबहरू लेखिनुपर्छ। हामी एउटा दुईटा तिन चारवटा विषयमा केन्द्रित भएर एउटै प्याटर्न फलो गरेर बढी लेखिराखेका छौँ कि भनेर आफूले आफूलाई सोध्ने बेला भएको छ। हामीले अन्तर्राष्ट्रिय साहित्य एक्सप्लोर गर्नुपर्ने बेला भइसकेको छ। धेरै किसिमका साहित्य पढेर ए संसारमा यस्तो पनि लेखिँदो रहेछ, यस्तो पनि पढिँदो रहेछ, यस्तो पनि बेस्ट सेलर भनेर भनिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्ने रहेछ जस्तो लाग्छ। ती किताबहरू पढिरहँदा तपाईँले नाम मेन्सन गर्नुभयो, किताब पढिरहँदाखेरि हो यस्तो किताब पनि अगाडि ल्याउन भन्ने डेफिनेटली मलाई त्यो लागेको थियो। मलाई त अनेक किसिमको लाग्छ होइन, मैले अलि लामो बोलेँ। कहिले फ्योदर दोस्तोभस्की पढ्छु, ओहो यस्तो लेख्न पाए हुन्थ्यो जस्तो लाग्छ होइन। क्राइम एन्ड पनिसमेन्ट एउटा नेपाली त्यो लेभलको किताब किन आउँदैन, चाहिन्छ जस्तो मलाई लाग्छ कि। मलाई चाहिँ कहिले व्हाइट नाइट्स पढ्छु दोस्तोभस्कीकै होइन, त्यतिको छोटो नोभेलाको आकारमा पनि पुस्तक आउनुपर्छ जस्तो लाग्छ होइन। हरेक किसिमका के मुराकामी पढ्यो, मुराकामी जस्तो पनि आउनुपर्छ, त्यो लेभलको राइटिङ एउटा जादुमय एकदमै शिल्प, म्याजिकल अलिकति त्यो खालको किन नआएको जस्तो लाग्छ। मार्केट जस्तो पनि आउनुपर्छ जस्तो लाग्छ। र तपाईँले नाम मेन्सन गर्नुभएको तोसिकाजी कावागुचीको जस्तो किताब पनि आउनुपर्छ, मिको कावाकामी जस्तो किताब पनि आउनुपर्छ, हरेक किसिमका किताब लेखिनुपर्छ भन्ने त्यो हुनाले म एक्सप्लोर गरिरहेको छु, सिक्दैछु, जान्दैछु, अगाडि बढ्दैछु।
हजुर, चमेलीको फूल बैजनी रुमाल एउटा वान सिटिङ बुक भन्छु क्या म, एकचोटि बसेर पढ्दाखेरि सक्न सक्ने किताब छ होइन। 7वटा कथा छन्, लामा कथा छन्, तर निकै गहिराई बोकेका कथा छन्। दाइ, म जेन्जी पढेँ होइन, अनि जेन्जीको आन्दोलन भर्खरै भयो। यो किताबमा जेन्जीका विभिन्न सम्भावना, सद्भावनाहरू अनि त्यसपछि जेन्जीको फिलिङ्सहरू पोर्ट्रे गर्ने धेरै कथाहरू, थिमहरू रहेका छन्। जस्तै अघि तपाईँले भन्नुभयो महिलाको इस्यु उठाउनु भएको छ, एकजना पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भएको कथा छ, या एउटा मोडर्न रिलेसनसिप्सको कथा छ, त्यसपछि क्वेयर आइडेन्टिटीको जुन विषयहरूका बारेमा जेन्जी एकदम एडभोकेट गर्नुहुन्छ नि, के यो जेन्जीलाई लेखिएको किताब हो त दाइ?
इन्टेन्सनली होइन, सबकन्सियसली हुनसक्छ। यति छोटोमा भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा कुरा के ध्यानमा राख्छु भने मैले लेखेको कुरा सबै वर्गलाई होस्, जेन्जीलाई पनि होस् होइन, अलिकति अल्फालाई पनि होस् र हामी जस्ता मिलेनियललाई पनि होस् होइन, हामीभन्दा माथिको जेनेरेसनलाई पनि होस्, सबै जेनेरेसनलाई होस् भने, तर त्यो सम्भव चाहिँ हुँदैन। तर एउटा चाहिँ कुरा के हुन्छ भने अलिकति किताब भन्ने बित्तिकै म चाहिँ अलि युथफुल हुनुपर्छ, किनभने युथले पनि पढ्नु सक्नुपर्छ। अहिले हामीलाई समस्या के छ भने स्कुल लेभल सकिसके पछाडि +2तिर हुँदै गर्दाका विद्यार्थीहरूले, स्पेसली जेन्जी, तपाईँले भने जेन्जीले उनीहरूको मेन्टालिटी के छ भने अब म पढाइसकेपछि बाहिर जान्छु, यहाँ बस्दिनँ। हो, त्यो मेन्टालिटी भइरहेको केसमा के हुन्छ भने किन पढिराख्ने, मेरो त फोकस आइएल्स हो, टोफेल हो, मेरो फोकस अरू चिज हो, बाहिर जानु हो, फलानु देशमा जानु हो, यस्तो काम गर्नु हो, लिटरेचर पढ्ने फुर्सद मलाई कहाँ त। त्यो चाहिँ म अहिलेको जेनेरेसनमा भेटिरहेको छु होइन। होइन, सबैले यो सबैको केसमा यो भन्नु खोजेको होइन, कतिपय पढ्नुहुन्छ, धेरै पढ्नुहुन्छ, इङ्ग्लिस लिटरेचर एकदमै राम्रो अध्ययन छ उहाँको। मसँग जोडिनुभएका कतिपय पाठकहरूले चाहिँ मैले कुनै इङ्ग्लिस किताबको प्रमोट गरेँ भने उहाँले त्यो किताबमा को बारेमा मजाले आफ्नो रिभ्यू पनि दिनुहुन्छ होइन, आफ्नो थट्सहरू मजाले दिइराख्नुहुन्छ। तर के भने नेपाली साहित्यप्रति चाहिँ किन विमुख भइरहनु भएको छ उहाँहरू भनेर मलाई एक किसिमको चिन्ता, चासो र त्यो विषयलाई मैले के सम्बोधन गर्न सक्छु कि भन्ने लोभ र आकाङ्क्षा चाहिँ रहेको छ मलाई। त्यो चाहिँ मेरो कन्सियसमा होइन, सबकन्सियसमा रहेको हुँदो हो, जसको परिणति स्वरूप मैले उहाँहरूको चाहिँ समस्या, पीडा, उहाँहरूका दिनचर्या र चाहिँ उहाँहरूका कथालाई बढीभन्दा बढी सम्बोधन गर्ने प्रयास चाहिँ गरेको हुन्छु।
दाइ, यहाँ 7वटा कथा सबै मेरा लागि प्रिय छन् पाठकको रूपमा होइन, तर एउटा विशेष कथा छ भुइँ भन्ने कथा। यो कथाले चाहिँ म धरधरी रोएँ नै, किन मलाई छोयो, एकदमै छोयो। भुइँ छोडेर जानेहरूका कथा, हजुरबुवा र नातिको सम्बन्धको कथा। यो कथाको इन्सपिरेसन हामी सुबिन दाईको किताब भन्ने बित्तिकै प्रेमियल सम्बन्ध मात्रै हुन्छ होइन, केटाकेटी बिचको प्रेम मात्रै हुन्छ भनेर जुन एउटा टाइपकास्ट गरिछन्, त्यसलाई चिरेर तपाईँले कति विभिन्न किसिमका छिमेकी छिमेकी बिचको प्रेम, हजुरबुवा नाति बिचको प्रेम अनि समलिङ्गी प्रेम, कति धेरै प्रेम को बारेमा चर्चा गर्नुभएको छ। समर लभदेखि अहिलेसम्म आउँदाखेरि हजुरको लागि प्रेमको परिभाषा कतिको परिवर्तन भएको छ दाइ?
प्रेमको परिभाषातिर चाहिँ नजाउँ होइन, परिभाषा धेरै भेग कुरा हो जस्तो लाग्छ, मेरो हैसियत पनि छैन प्रेमलाई एउटा परिभाषामा सीमित गरेर। मैले त परिभाषा त भनिदिउँला, एउटा दुइटा यस्तो हो उस्तो हो भनिदिउँला, तर म आफै त्यसमा चाहिँ त्यति धेरै सन्तुष्ट हुन सक्दिनँ। तर यहाँले भन्नुभयो जस्तै यसमा अब जुन जुन फरक कथाहरूको कुरा उकाउनु भयो, हजुरबा नातिको सम्बन्धका कथा र समलैङ्गिक जोडीको कथा, त्यो मनोवैज्ञानिक भन्छु म त्यसलाई होइन, अझ विशेष गरी छिमेकीहरूको। अब यो चाहिँ कस्तो भने प्रेमसँग सम्बन्धित भएर लेखिएका किताबहरू समर लभ, साया र मनसुन थिए। त्यस पछाडि मैले अलिकति आफूलाई त्यो विषयबाट विमुख गराएर पनि नभनौँ, मैले अरू विषयमा म बढी केन्द्रित हुन चाहेँ। त्यो विषयमा ती विषयहरूलाई पनि सम्बोधन गरिनुपर्छ भन्ने मेरो हृदयले चाह्यो र मैले चाहिँ विभिन्न खालका कथाहरूमा म जान चाहेँ। मलाई अब यस्तो कथाहरू लेख्न थालेपछि एउटा के पनि महसुस भयो भने जति पनि लेख्न सकिने रहेछ होइन। मैले चाहिँ नि भनौँ न, दुईवटा मान्छे देख्ने बित्तिकै मलाई त्यहाँ कथाको एउटा सम्भावना देखिहाल्ने भएँ। एउटा सानो घटनाले चाहिँ कथाको ऊर्जा त्यसमा हुँदो रहेछ भनेर मलाई महसुस हुन थालिहाल्यो। यो भइसके पछाडि छोटोभन्दा पनि मलाई लामो कथा लेख्ने चाहिँ इन्सपिरेसन चाहिँ त्यसरी मिल्यो।
हजुर दाइ, हजुर काठमाडौँमा हुर्किनु भएको, जन्मिनु भएको, उतैको अलमोस्ट रैथाने भनौँ न काठमाडौँकै होइन? तर हजुरले समर लभ, साया, मनसुन जस्ता किताब जुन साहित्यको हाइवेमा मजाले दगुरिरहेका थिए होइन, हजुरले उबड खाबडमा ट्र्याक चेन्ज गर्नुभयो इजोरिया, प्रिय सुफी जस्ता किताबबाट, र ट्र्याक चेन्ज गरेर त्यो उबड खाबडमा पनि पिच जसरी चलाउनु भयो। एउटा स्ट्याब्लिस राइटर आफ्नो कम्फर्ट जोनबाट बाहिर गएर जोखिम थियो नि त दाइ, त्यो एक्सपेरिमेन्ट गर्न, त्यो नयाँ कुरा जान, जनकपुरमा गएर तपाईँले रिसर्च गर्नुभयो, त्यो इजोरिया त्यो आधारमा लेख्नुभयो। यो जोखिम उठाउनलाई एउटा राइटरलाई कतिको आँट चाहिँदो रहेछ दाइ?
उबड खाबड बाटोहरूमा तपाईँले आफ्नो स्टियरिङ र ब्रेकमा विश्वास गर्नुभयो भने गाडी मजाले दौडिने रहेछ। अलिकति स्पिड चाहिँ विचार गर्नुपर्छ होइन। डेफिनेटली त्यो रिस्क मलाई हरेक किताबमा लिन मन लाग्छ होइन। अब कतिपय मलाई सुरुदेखि नै हरेक किताब पढेर प्रतिक्रिया दिने पाठकहरूलाई थाहा छ, सुरुका केही किताबहरू बाहेक त्यस पछाडि मैले हरेक किताबमा रिस्क लिइरहेको छु। यो अहिले पनि मैले ठुलो रिस्क नै लिएको हो। यो किताब पहिलाको गतिमा दौडिन्छ कि दौडिँदैन, कसरी जान्छ अगाडि, मलाई थाहा छैन। मलाई इजोरियामा पनि थाहा थिएन। इजोरियामा मैले त्यस्तो धेरै ठुलो एक्सपेक्टेसन राखेकै थिइनँ in terms of sales, in terms of बजार होइन। प्रिय सुफीमा पनि मैले अलिकति रिस्क लिएर चाहिँ यसको व्यापकता पहिले चाहिँ हुन्छ कि हुँदैन भन्ने विषयमा म एकदमै डाउटमा थिएँ। यो राखेन भने, एउटै चिजमा काम गरियो भने, पहिलाकै फर्मुलाहरू दोहोऱ्याइयो भने त्यो काम गर्ने बेला पनि मजा आउँदो रहेनछ जस्तो मलाई लाग्छ। प्रेमको विषय समातेर लेखिएको समर लभ पछाडि चाहिँ फेरि प्रेमकै विषय समातेर दुईवटा किताब लेखिराख्दाखेरि कतै म दोहोरी पो रहेको छु त्यस्तो महसुस हुन्थ्यो। मेरो भाषा, मेरो शैली, मेरो बिम्ब, मैले उठाएका पात्रका रङ करिब करिब उस्तै पो हुन आँटिरहेको छ कि जस्तो लाग्न थालेको थियो मलाई। त्यो भएकाले अब मैले पात्र, परिवेश, कथानक नै परिवर्तन गर्ने बेला भयो कि जस्तो लाग्यो। र नयाँ कथा, नयाँ पात्रहरूमा प्रवेश गर्दै गर्दाखेरि आफूभित्रको लेखकले पनि छुट्टै ऊर्जा महसुस गर्दो रहेछ, छुट्टै नयाँ फाँटमा, नयाँ संसारमा प्रवेश गरेको महसुस हुँदो रहेछ। र अहिले पनि मलाई यो कथामा काम गर्दाखेरि, लामा लामा कथामा काम गरिराख्दाखेरि पनि मैले उपन्यास लेख्दाखेरिको जुन एउटा अनुभव हुन्छ त्योबाट विमुख भएर म अर्कै अनुभवमा छिरेँ। मलाई अलिक सजिलो महसुस भयो। 3-4 वर्षसम्म एउटै प्लट, एउटै पात्र होइन, एउटै कथानक, एउटै परिवेशलाई चाहिँ मस्तिष्कमा एउटा डिप्रेसनै जस्तो पुग्ने, डिप्रेसनमा पुग्ने गरीको अवस्था हुने गरी चाहिँ मैले त्यो बोकेर हिँड्नु परेन। अलिकति सहज भयो। अलिकति फरक बाटो हिँड्दा पनि कहिलेकाहीँ सहज हुँदो रहेछ जस्तो चाहिँ मलाई लाग्छ। र म बेला बेलामा यस्तो उत्पट्याङ गरिरहेको छु। अब यस पछाडि पनि अझै फरक उत्पट्याङ गरौँला भन्ने चाहिँ मलाई लाग्छ।
हजुर दाइ, अघि भर्खर हजुरले कुरा गरे अनुसार एउटा राइटर चाहिँ एउटा स्पन्ज जस्तै हुन्छ जस्तो लाग्छ दाइ मलाई। हुन्छ नि, जसरी स्पन्जले पानी सोस्छ नि, त्यसरी राइटरले इमोसन्स सोच्छ कि जहाँ जे देख्छ उसले सराउन्डिङबाट, फिलिङ्सबाट इमोसन्स सबै सोचिरहेको हुन्छ। र यो जब लेख्दाखेरि त्यो उतारिन्छ नि, तब इमोसनली चार्ज भएर लेख्छ नि त राइटरले। हजुरले आफ्नो यो कथाहरू पनि एकदम इमोसनली चार्ज छ, सरल भाषामा, सरस भाषामा एकदम डिप फिलिङ्सहरू पोर्ट्रे गर्नुभएको छ होइन। भावनात्मक रूपमा कतिको थकित महसुस हुन्छ दाइ लेख्दाखेरि?
एकदमै हुन्छ, फ्याटिग महसुस हुन्छ एउटा क्लाइमेक्स पछि होइन, स्याचुरेसन लेभलमा पुगिसकेपछि मान्छेको चाहिँ माइन्ड नै फ्याटिग अवस्थामा जान्छ। तर साथसाथै कस्तो पनि हुँदो रहेछ भने हामीले आफूले आफूलाई रिचार्ज गर्न सक्नुपर्छ, सक्छौँ पनि। केही समय थकित हुने गरी लेखिन्छ, अब लेख्न सकिँदैन कि अथवा मेरो लेखन फ्ल्याट भइरहेछ कि भन्ने जब महसुस हुन थाल्छ तब छोडिदिन्छु म। त्यसमा जबरजस्ती आफूले आफूलाई घिस्याएर गर्नै पर्छ, तैँले डेडलाइन छ होइन, पुग्नै पर्छ, रेस त होइन नि, 100 मिटरको रेस होइन, जहाँ नपुगेर मलाई सेकेन्ड हुने छुट छैन भन्ने त मलाई छैन। त्यो भएकोले म छोडिदिन्छु मजाले। मलाई रिचार्ज गर्ने मसँग केही उपायहरू छन्, त्यो उपायहरू अपनाउँछु। म कतै हिँड्छु, कतै डुल्छु, अथवा मलाई प्रिय लागेका केही पुस्तकहरू छन्, केही एक दुई दर्जन पुस्तकहरू छन्, ती पुस्तकका पन्ना बारम्बार पल्टाउँछु। 8 पेज 10 पेज पढिसकेपछि म फेरि रिचार्ज भइहाल्छु, मेरो ब्याट्री बिस्तारै फुल हुँदै जाने क्रममा हुन्छ होइन। त्यो रातो बलेको ब्याट्री अब हरियो हुन्छ, अब केही समय म दौडिन्छ, मेरो लेखाइ दौडिन्छ, म अब लेख्न सक्छु भन्ने महसुस हुन्छ। यसरी लेखन भन्ने प्रक्रिया कस्तो पनि हो भने तपाईँ दौडिनु पनि पर्छ, आराम पनि गर्नुपर्छ होइन, थकाइ पनि मार्नुपर्छ, बेला बेला पानी पिउनुपर्छ, लामो लामो सास फेर्नुपर्छ। सबै प्रक्रियाबाट गर्दाखेरि सकिन्छ, मजाले सकिन्छ।
हजुर दाइ, तपाईँका कथाहरूमा प्रेम मात्र होइन, सामाजिक टिप्पणी पनि हुन्छ। यो किताबबाट चमेलीको फूल बैजनी रुमालबाट तपाईँले के किसिमका सामाजिक टिप्पणी गर्न खोज्नु भएको छ दाइ?
यो त अहिले मैले नभनौँ न, यो त होइन पाठकले भन्ने कुरा हो जस्तो लाग्छ होइन। सामाजिक टिप्पणी भनेको अब त्यो कथामा चाहिँ तपाईँले कति रङहरू अघि नै भनिसक्नु भएको छ होइन, के के विषयमा भनेर जम्मा सातैवटा कथा त छ होइन। एकदमै सरल कथाहरू छन्। महिलाका विषयमा चाहिँ दुईवटा तिनवटा कथामा उठाएको छु मैले। विशेष गरी मलाई साहित्यमा मनपर्ने कुरा चाहिँ सम्बन्धका बारेमा लेख्नु हो। सम्बन्ध जस्तोसुकै होस् होइन, बाउ छोरा, आमा छोरी होस्, अथवा साथी साथी, अथवा चाहिँ कुनै पनि किसिमको कहिले भेट नभएको दुई व्यक्ति अब भेटिए, अब तिनीहरूको बारेमा कस्तो सम्बन्ध अगाडि बढ्न सक्छ, यस्ता कुराहरूमा मलाई बढी खेल्न मन लाग्छ। मलाई मान्छेको चाहिँ विशेष गरी मनोविज्ञानमा बढी काम गर्न मन लाग्छ। बाहिर त अनि बिहानै ऊ उठ्यो, अनि त्यस पछाडि यस्तो भयो, त्यस पछाडि उस्तो भयो, दुवै त्यहाँ गए भनेर यसरी सरल ढङ्गले सतही बाहिरी कथा मात्रै भन्नुभन्दा पनि उसको मनभित्र के के चलिरहेको छ त, त्यो मनको कुरा चाहिँ बाहिर ल्याउन मन लाग्छ मलाई। त्यही भएर समग्रमा कथाका जस्ता जतिसुकै रङहरू हुन्, कथाका जतिसुकै मुद्दाहरू हुन्, त्यसमा सम्बन्ध एउटा कमन विषय रहेको छ जस्तो मलाई लाग्छ। र सम्बन्ध र त्यसको मनोविज्ञान, यो विषयमा चाहिँ मैले बढी यो विषयमा चाहिँ म बढी हाबी भएको छु, यो विषयमा बढी म फोकस्ड भएको छु भन्ने चाहिँ यति चाहिँ म भन्न चाहन्छु।
हजुर दाइ, पक्कै पनि सबैजना पढ्नु होला किताब। 7वटा कथा चाहिँ छ, मैले भनिसकेँ एक सिटिङ बुक छ। मलाई त्यहाँ 15 मिनट बाँकी भनेर देखाइसक्नु भएको छ। म एउटा प्रश्न सोधेर अडियन्सतर्फ गइहाल्छु है दाइ। मेरो प्रश्न चाहिँ सम्बन्धको कुरा गर्नुभयो हजुरले, अनि यहाँ विभिन्न किसिमका सम्बन्ध छन्, तर आजकलको सम्बन्धहरू, रिलेसनसिप्सहरू हेऱ्यो भने एकदम लाउड भएको जस्तो फिलिङ हुन्छ क्या दाइ। सोसियल मिडियामा पोस्ट गर्नुपर्ने, प्रदर्शन गर्नुपर्ने। तर यो कथामा एउटा विशेषता के छ भने यो कथा सङ्ग्रहमा मौनता बिच पनि प्रेम छ, अनि त्यसपछि त्यो मौनतामै बलियो प्रेम छ क्या। हजुरलाई प्रेम या सम्बन्धहरू कस्तो किसिमले चाहिँ अझै राम्रा हुन्छन् जस्तो लाग्छ दाइ?
एकदमै यहाँले एकदमै सटिक त्यो टिप्पणी गर्नुभयो, एकदमै एनालाइसिस मलाई मन पर्यो। लाउडनेस मलाई पनि मन पर्दैन, एकदमै चर्का कुराहरू, विशेष गरी हाम्रो अहिले टिकटक र रिलमा आउने कुराहरू हुन्छ नि, ती कुराहरू जो चर्कोसँग भनिएको हुन्छ, जो नभनिनु पर्थ्यो त्यो नभनेको भए त्यो बढी सुन्दर हुन्थ्यो, त्यो छोपिएको भए अझ राम्रो देखिन्थ्यो, त्यस्ता लाग्ने कुराहरू चाहिँ मलाई पनि मन पर्दैन। मलाई अलिकति काम होइन, अलिकति सूक्ष्म रूपले नभनेर नबोलेर आँखा आँखाबाट, हृदय हृदयबाट, गतिविधिहरूबाट अनि एक्सन ओरिएन्टेड चिजहरू चाहिँ बढी मनपर्छ। त्यही भएर मैले भने साइकोलोजी यसैमा चाहिँ निर्भर रहेको हुन्छ होइन। त्यो मैले मेरो प्रयास हो। फेरि अब यो मैले साइकोलोजीमा खतरा यो गरेको केही पनि त्यो ठुल्ठुलो कुरा गरे जस्तो केही पनि होइन होइन। मेरो एउटा चाहिँ दखल, चासो र मलाई पढ्न मन लाग्ने विषय पनि भएकाले होला होइन। म फ्योदर दोस्तोभस्कीबाट धेरै नै इम्प्रेस छु है। कति सूक्ष्म रूपले कसरी मान्छेको चाहिँ साइकीको बारेमा चाहिँ उसले चाहिँ लेखेको हुन्छ, त्योबाट प्रभावित भएर पनि होला सायद मलाई धेरै भनिनु, धेरै लामो लामो संवादहरू राख्नु अथवा चाहिँ चर्का कुराहरू गर्नुभन्दा पनि बिस्तारै गतिविधिबाट, उसको एक्सनबाट होइन, त्यसले चाहिँ संवादको काम गरिदियोस्, त्यसले चाहिँ कथालाई अगाडि बढाइदियोस् भन्नेमा म बढी केन्द्रित छु आजकल।
कति ब्युटिफुली सेड। अब चाहिँ म फ्लोर ओपन गर्छु अडियन्सलाई, यदि सुबिन भट्टराई दाईलाई केही प्रश्नहरू यहाँ सोध्न चाहनुहुन्छ भने you're free to do that.
नमस्ते सुबिन दाई, म राजु झल्नु प्रसाद। म हिँड्छु, लेख्छु, पढ्छु। अनि दाईको किताब पढिरहँदाखेरि पछिल्लो समय अब हामीहरूले कृत्रिम बुद्धिमत्ता भनिरहेका छौँ होइन, कतै कतै नेपाली साहित्य लेखनमा पनि पछिल्लो समय चाहिँ एआई सिर्जित लेखनहरू आइरहेको देख्छौँ टिप्पणीको रूपमा। किताबकै रूप त लिएको छैन, तर त्यो नलिनु गलत पनि होइन या लिनु सही पनि होइन, त्यो दुइटै केही भएन होइन।
तर तपाईँको हकमा चाहिँ तपाईँले एआईलाई कसरी प्रयोग गर्नुहुन्छ हुन्न, या चाहिँ अहिले बढ्दो एआईलाई चाहिँ एउटा क्रिएटिभ राइटिङले कसरी लिनुपर्छ भन्ने लाग्छ?
धन्यवाद। एआईको कुरा सोध्नुभयो नि त, एआईलाई प्रयोग, एआईलाई मैले त्यस्तो धेरै सिरियसली लिएर प्रयोग गरेको छैन, तर जिस्किन्छु कहिलेकाहीँ होइन। च्याट जिपिटीमा गएर चाहिँ हरेक आफ्नो क्वेरीहरू होइन, एउटा कथा लेखिँदैन पनि भनेर आउँछु कहिलेकाहीँ होइन, के चाहिँ छ भनेर भनिरहेको हुन्छु, केही प्लटहरू दिएर आउँछु, तर म जिस्किने काम गरिरहेको छु। जिस्किँदा जिस्किँदै कहिलेकाहीँ के पनि हुन्छ भने अलिक जेन्युन कुरा पनि आउँछ, त्यो प्रयोग गर्नुपर्छ हामीले। तर सृजनात्मक कुरा भनेको चाहिँ कस्तो पनि हो भने यो विशुद्ध मान्छेको हृदयले लेखिने कुरा हो। म अलिकति नयाँ टेक्नोलोजीसँग त्यति धेरै, विशेष गरी एआईसँग त्यति धेरै अभ्यस्त पनि छैन। अब यसलाई कसरी प्रयोग गर्ने भन्ने अझै मैले सिक्नै बाँकी छ। अब जेनजी पुस्तासँग बसेर यो कुरा मैले सिक्नु पनि पर्छ होला जस्तो लाग्छ। तर अहिलेसम्म म परम्परागत ढङ्गले नै बढी लेखिरहेको छु, त्यो किसिमले नै हाबी भइरहेको छु होइन। मलाई सुन्दर लेखनले, सुन्दर कृतिहरूले नै बढी इन्सपायर गरिरहेको हुन्छ। तर यसो भन्दा भन्दै टेक्नोलोजीबाट विमुख हुने भन्ने कुरा त होइन। यसलाई सिकेर अझै राम्रोसँग चाहिँ जानेर बुझेर चलाउन जान्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ रेशम चालिसे। मैले चाहिँ अलिअलि कविताहरू लेख्ने क्यार्ने गर्छु। अनि कविताहरू लेख्दा चाहिँ मलाई आइडिया चाहिँ आउँछ, तर कथाहरू लेख्न खोजेँ भने मलाई आइडिया नै फुर्दैन के। नयाँ आइडियाहरू कसरी सुरु गर्ने क्यार्ने त्यस्तो केही आइडिया हुन्न। तपाईँले केही यस्तो आइडिया दिनुहुन्छ कि कसरी सुरु गर्ने, केही टिप्सहरू?
धन्यवाद। सबभन्दा पहिला चाहिँ के हुन्छ भने मलाई चाहिँ धेरैभन्दा धेरै किताब पढ्नुपर्छ। आइडिया चाहिँ आउने, कथा लेख्न पनि मन लाग्ने, तर त्यसलाई शब्दमा व्यक्त गर्न नसक्नुले चाहिँ अलिकति अध्ययन अलिक बढाउनु पर्छ कि भन्ने मलाई लाग्छ है। मलाई पनि त्यो फिल हुन्छ। कथाको प्लट दिमागमा आइराखेको हुन्छ, लेखौँ न भन्यो भने त्यो के बनाउन खोज्यो के हुन्छ, अनि मलाई महसुस हुन्छ कि यो मेरो अध्ययनमा अलिकति कमी आएछ। त्यो बेलामा म त्यो छोडिदिन्छु र केही किताबहरू पढ्छु। केही किताबहरू पढिसकेपछि अरू राइटरका चाहिँ अनुभवहरू हामीले थाहा पाउँछौँ, उनीहरूको शिल्प, उनीहरूको बुद्धिको प्रयोग भएको हामी देख्छौँ, जसले हामीलाई इन्सपायर गर्छ। नम्बर 1 कुरा चाहिँ त्यस्तो बेलामा पढ्नु नै हो, किताब पढेर नै हामीले लेख्न सिक्ने हो। अर्को कुरो भनेको चाहिँ अभ्यास गरिराख्नुपर्छ। तपाईँलाई आफूले लेखेको कथा भएन भन्ने जस्तो लागे पनि, खराबै कथा भए पनि एउटा दुईवटा ड्राफ्ट चाहिँ तपाईँले लेख्नै पर्छ। केही छैन, यो छापिने होइन, यो भोलि किताब बनेर आउने होइन भन्ने ठानेर चाहिँ तपाईँले लेख्नुहोस्। लेखेर बरु च्यातेर फाल्नुहोस्, मेटाउनुहोस् होइन, तर एटलिस्ट लेख्ने प्रयास चाहिँ गर्नुहोस्, नियमित गर्नुहोस्। एकचोटि भएन भने पिर नगर्नुहोस्, दुईचोटिमा हुन्छ, तिनचोटिमा हुन्छ। हामी भनौँ न 7वटा किताब, 10वटा किताब लेख्ने लेखकहरू पनि एउटै ड्राफ्टमा चित्त बुझाउने मान्छे होइनन्। उनीहरूलाई आफ्नो पहिलो ड्राफ्ट जहिले पनि विद्रोपै लाग्छ, यो नै मेरो अन्तिम सत्य हो भनेर चाहिँ त्यो घमण्डी कुनै पनि लेखकले गर्दैन। उनीहरूले 8औं ड्राफ्ट, 10औं ड्राफ्ट, 20औं ड्राफ्ट पनि गरिरहेको हुन्छ। यो लेख्नु भनेको चाहिँ धैर्यको परीक्षा पनि हो। तपाईँ कति धैर्य, आफूमा धैर्यशील हुनुहुन्छ होइन, त्यसले पनि तपाईँको लेखन यात्रालाई निर्भर गर्छ। र मुख्य कुरा फेरि पनि भन्छु, धेरैभन्दा धेरै पढ्नुपर्छ। पढ्नुको विकल्प अरू केही पनि छैन। धन्यवाद।
हस् त, आजको सेसन म यही समाप्त भएको घोषणा गर्छु। यो सेसन चाहिँ अन्तिमसम्म बसिदिनु होला। चमेलीको फूल बैजनी रुमालको लागि धेरै धेरै शुभकामना छ दाइ। यो म पाठकको हिसाबले पनि फ्यानको रूपमा हजुरसँग प्रश्न सोध्न पाएँ, म धेरै खुसी छु। सबैजनालाई thank you सुनिदिनु भयो। Thank you so much.
धन्यवाद, धेरै धेरै धन्यवाद।